कुन लेभलसम्मको केसहरू हेर्नुहुन्छ तपाईँले?
प्राय सबै केस प्रोटोकल अनुसार प्राय सबै केस नै म्याजिस्ट्रेटको थ्रु जान्छ।
अनि कति अरू सङ्घ संस्थाहरूले त तपाईँलाई लान्छना पनि लगाउँछ, यो युरोपियन कोर्टमा तपाईँले मुद्दा पेन्सनको मुद्दा केस लगेर बिगार्यो पनि भन्छन्, त्यसको चाहिँ भर्डिक्ट के आएको थियो?
अब बुझ्नु र नबुझ्नुमै समस्या छ। 13 बुँदा चाहिँ मेन टपिक भए तापनि कम्प्लिटली इस्युजहरू चाहिँ 35वटा रहेछ भन्ने कुरो। अब इक्वल पेन्सन, हवाई काण्ड इत्यादि वेलफेयरको कुराहरू गर्दाखेरि जम्मा गर्दाखेरि
तपाईँले बुझाउनु भएको 13 बुँदाको उहाँले एमओडीले जवाब दिँदाखेरि 35 बुँदामा जवाब दिनुभयो, ब्रेकडाउन गर्नु।
एमओडीले नै ब्रेकडाउन गरेर सजिलो पनि हुन्छ नि।
दर्शकवृन्द नमस्कार, म प्रकाश गुरुङ, गोर्खा मिडियाको प्रस्तुति अतिथि संवाद कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। आजको मेरो पाहुना हुनुहुन्छ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीका अध्यक्ष मेजर रिटायर्ड टिकेन्द्र दल देवान जेपी। मेजर देवानको बारेमा त हामी उहाँ एउटा पर्मानेन्ट एउटा फिगर हुनुहुन्छ। उहाँको बारेमा विकिपिडिया र मिलिट्री हिस्ट्री फ्यान्थम.कममा पनि उहाँको बारेमा हामी जान्न बुझ्न सक्छौँ। तर केही कुराहरू उहाँको बारेमा उल्लेख गर्नै पर्दा उहाँ 31 वर्ष ब्रिगेड अफ गोर्खासमा सेवा गर्नुभयो र मेजर पदमा उहाँले अवकाश लिनुभयो। त्योपछि 11 वर्ष यहीँ रक्षा मन्त्रालय अन्तर्गत उहाँले सिभिल सर्भेन्टमा काम गर्नुभयो। त्योपछि उहाँले नेपालीहरूले पहिलोपटक बेलायतमा रन गरेको जी इनर्जी कम्पनीको सिइओको काम पनि गर्नुभयो र उहाँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको अध्यक्षको रूपमा 2003 सालदेखि लगातार अहिलेसम्म उहाँ रहिरहनु भएको छ। र उहाँले यो लामो दौरानमा बेलायतमा गरेको सेवा बापत उहाँले धेरै नै अवार्डहरू पाइसक्नु भएको छ। पहिलो अवार्ड 2011 सालमा गोल्ड एसियन एचिभर्स अवार्ड पाउनुभयो, जुन नेपाली मूलका बेलायतीहरूले पहिलोपटक पाएका थिए। र त्यस्तै गरिकन उहाँले ओसिओ कमान्डेन्ट अवार्ड पनि पाउनुभयो 2014 सालमा र उहाँ पहिलो नेपाली म्याजिस्ट्रेट पनि हुनुहुन्छ। र उहाँलाई ब्रिटिस गोर्खा र उनीहरूको परिवारलाई बेलायतमा बस्न पाउने अधिकार यानि कि सेटलमेन्ट टु राइटको जुन ढोका खोल्ने श्रेय पनि उहाँलाई जान्छ, जुन चाहिँ उहाँले 2003 सालदेखि लगातार क्याम्पेन गर्नुभई 2004 सालमा ब्रिटिस गोर्खाहरूले बेलायतमा बस्ने अधिकार प्राप्त गरेका थिए। एवं प्रकारले उहाँहरूको यस्ता थुप्रै नाम र कामहरू छन् जुन कुरा हामीले विकिपिडियामा पनि हेर्न सक्छौँ। र आजको यस बसाइमा उहाँले गर्नुभएको कामहरू र विशेष गरिकन अहिले गभर्मेन्ट टु गभर्मेन्टको जुन कुरा चलिरहेको छ, जुन समान पेन्सन र अरू अधिकारहरूको बारेमा, त्यसको बारेमा पनि उहाँ टिमको एक मेम्बर हुनुहुन्छ। त्यसको बारेमा पनि हामी कुरा उहाँलाई बुझ्नेछौँ र उहाँको व्यक्तिगत लाइफको बारेमा पनि केही कुराकानी गर्नेछौँ। र आउनुहोस् दर्शकवृन्द, हाम्रो यस अतिथि संवाद कार्यक्रममा मेजर देवानलाई स्वागत गरौँ। साहब, हजुरलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
Thank you.
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ भन्नुपर्दा कम्प्लिटली रिटायर्ड र यही अब सोसाइटीको जिम्मेवारी र पनि कतिजना हाम्रो गोर्खालीहरूको वेलफेयरको केसहरू के लिएर आउँदा सहयोग पुऱ्याइदिने अनि टाइम टु टाइममा म्याजिस्ट्रेट सिटिङ गरेर होइन समय बित्दैछ।
यो जुन म्याजिस्ट्रेटको कुरा गर्नुभयो भने यो चाहिँ कम्प्लिटली भोलिन्टियर हो कि तपाईँले यसबाट केही तपाईँलाई आर्थिक लाभ पनि हुन्छ?
कम्प्लिटली भलन्टियर हो, कम्प्लिटली भलन्टियर हो। ट्राभल एक्सपेन्सहरू, पैसाको कुरा गऱ्यो भने ट्राभल एक्सपेन्सहरू पाइन्छ, तर पैसाभन्दा पनि एक्सपिरियन्स चाहिँ यति बहुमूल्य एक्सपिरियन्स पाइन्छ। It's a very unique job.
अनि यसमा तपाईँको प्राइमरी जब चाहिँ के हुन्छ? अब म्याजिस्ट्रेट भन्दाखेरि त हाम्रो त अब ठुलै एउटा जज जस्तोको फिल हुन्छ। तपाईँहरू कतिजना बसेर कुन लेभलसम्मको केसहरू हेर्नुहुन्छ तपाईँहरूले?
प्राय सबै केस प्रोटोकल अनुसार प्राय सबै केस नै म्याजिस्ट्रेटको थ्रु जान्छ। सिधै अब अप्ठ्यारो केस ड्रगको एकदमै ठुलो के अरे स्मग्लिङ अथवा टेरोरिस्टहरूको हो भने बेग्लै कुरो, नभए सबै केस म्याजिस्ट्रेटबाटै जान्छ। म्याजिस्ट्रेटमा त्यहाँदेखि चाहिँ डिसाइड हुन्छ माथि क्राउन कोर्टमा जाने या त्यहीँ डिसाइड हुने भन्ने कुरो। So you could say 90% of the cases run.
कति वर्ष भयो अहिले तपाईँले यो काम गर्नुभएको?
अहिले magistrate running 11 years,
11 years is long time होइन?
long time, long time.
हजुर हजुर। अनि अरू पनि अब प्रश्नहरू त मसँग थुप्रै छ तपाईँलाई सोध्नु मन लाग्यो, तर अरू प्रश्नहरू कहाँबाट कसरी सोधौँ भइरहेछ। तर सबभन्दा पहिला अलिकति तपाईँको अर्ली लाइफतिर नै जाउँ होला। तपाईँ चाहिँ कस्तो खालको कहाँको स्कुलमा पढ्नुभयो तपाईँको स्कुलिङ?
म खरसाङको गोथल्स मेमोरियल स्कुल, प्रचलित स्कुलै हो, अहिलेसम्म नाम चलिरहेकै छ, त्यो स्कुलबाट पास भएको।
हजुर। अनि म्याम तपाईँलाई सम्झना आउँछ त्यो स्कुल लाइफको अझै पनि?
स्कुल लाइफको सम्झना भन्दा पनि इम्पोर्टेन्ट के छ भने अहिलेसम्म हाम्रो क्लासको चाहिँ ग्रुपिङमै छौँ हामी, अनि एनुअली भेट्ने प्रोग्रामहरू पनि रन भइरहेकै हुन्छ र we are in very close touch with my classmates.
अब जस्तै तपाईँ त गोर्खामा भर्ती हुनुभयो, तपाईँ मेजर ऱ्याङ्कमा आउनुभयो, तपाईँको आफ्नो सहपाठीहरू क्लासमेटहरू अब विभिन्न क्षेत्रमा हुनुहुन्छ होला पक्कै पनि होइन?
हजुर हजुर।
अब तपाईँलाई मेमोरी आउँछ अलिकति माथिल्लो लेभलमा पुगेको व्यक्तिहरूको कसैको नाम लिन चाहनुहुन्छ?
ए छ, एउटा साथी कमान्डिङ अफसर भयो 3 गोर्खा राइफल्सको, एउटा डाइरेक्टर जेनरल अफ पुलिस भयो, एउटा एमपी छ, कोही साथी रमा छ, कोही पाइलट भयो, सबैले राम्रो गरेछ।
भनेपछि तपाईँहरूको स्कुलको प्रोडक्सन चाहिँ बहुत राम्रो छ।
भन्नुपर्दा यस, विथ एभिडेन्स है छ भनौँ।
हजुर हजुर। अनि अध्यक्षज्यू, अब तपाईँ त पक्कै पनि सानै उमेरमा भर्ती हुनुभयो होला होइन?
हजुर हजुर।
अनि त्यति राम्रो स्कुल पढ्नु भएको, अब ऱ्याङ्किङमा हेर्दाखेरि तपाईँको यो जुन गुथल्स मेमोरियल स्कुल खरसाङको स्कुल त धेरै माथिल्लो ऱ्याङ्कमा देखिन्छ अझै पनि। अनि के कारणले गर्दाखेरि तपाईँलाई भर्ती हुने मन लाग्यो त?
अल्लरेपन्ना भन्नु पऱ्यो एक प्रकारले भन्दाखेरि। अब त्यति बेला बिटल्सको जमाना थियो, गिटार बजाउने, सङ्गीतपट्टिबाटै केही न केही गर्छु भन्ने, त्यही हुरीमै हिँड्दाखेरि धरान पनि घुम्दै फिर्दै पुग्दाखेरि एक्सपिरियन्सकै दरले भर्ती हुनु खोज्दाखेरि भर्ती भयो, केही नबुझी सरै आइयो।
ए भनेपछि तपाईँ चाहिँ अल्लारे हुँदाखेरि नै एउटा म्युजिकको लयलयमा लागेर यतातिर आउनुभयो।
एब्सोल्युटली
हजुर। अनि अब तपाईँ त पल्टनमा भर्ती हुनुभएपछि अब धेरै वर्ष जागिर गर्नुभयो होइन? 31 वर्ष भनेको त धेरै लामो हो होइन?
हो।
त्यति लामो सर्भिसमा त पक्कै पनि तपाईँ एकै ठाउँमा एउटै स्टेसनमा बसेर त काम गर्नु भएन। अनि त्यो बिचमा चाहिँ एकदमै तपाईँलाई अब भन्नुपर्ने अलिकति पोस्टहरू हुन्छ नि, विशेष खालको पोस्टहरू कहाँ कहाँ के गर्नुभयो?
इम्पोर्टेन्ट पोस्टहरू भन्नाले जति पनि गोर्खालीको स्टाफ रिस्पोन्सिबिलिटी भएको पोस्टहरू सबै नै गरेँ मैले। भन्नुको मतलब head clerk HQBG, head clerk ROBG, Parbate editor, अनि ऊ गएर ब्रिगेड सेक्रेटरी, एम्बेसीको एक्सपिरियन्स पनि राम्रो थियो। डिफेन्स
एम्बेसी भन्नाले कुन एम्बेसीमा
नेपालमा हाम्रो ब्रिटिस एम्बेसीमा पनि 2 वर्ष गरियो, एसिस्टेन्ट मिलिट्री एट्याची।
के काम गर्नुभयो त्यसमा? यो चाहिँ कस्तो हुन्छ यो सबै? अब जस्तै तपाईँ त अब क्लारिकल ब्याकग्राउन्डको हुनुहुन्छ भन्नाले त्यही ब्याकग्राउन्डकोलाई मात्रै त्यो ठाउँमा चाहिँ त्यो काम दिइन्छ कि जुनै पनि हाम्रो ब्रिगेडमा भएको अफिसरहरूले गर्नुहुन्छ?
हजुर, त्यो चाहिँ स्पेसिफिकली क्लरिकल लाइनबाट आएको हुनुपर्छ, किन अफिसको कुरो आउँछ, पोलिसीको कुरोहरू आउँछ, गर्दाखेरि निच चाहिँ क्लरिकल ब्याकग्राउन्ड भएकै।
अनि अहिले यति वर्ष पछाडि फर्केर हेर्दाखेरि ती ठाउँहरूमा काम गर्नुभयो नि तपाईँले, सबभन्दा एकदमै तपाईँलाई मेमोरेबल के कुन ठाउँ लाग्छ तपाईँलाई?
हजुर, मेमोरेबल एक प्रकारले भन्दाखेरि हेड क्वार्टर ब्रिगेड अफ गोर्खाजमा गर्दाखेरि चाहिँ मेमोरेबल लाग्छ, किन धेरै गोराहरूसँग त्यति बेला पनि टक्कर गर्नु पाइयो र धेरै पोलिसीको भेदहरू खोलियो, धेरै कुरो बुझियो।
अनि एचकेबिजी त पहिला हङकङमा थियो, तपाईँले काम गर्नु हुँदाखेरि यसको बेस चाहिँ कहाँ थियो?
एसकेबिजी हङकङमा थियो, तर एसकेबिजीलाई लिएर आउने जिम्मेवारी नै मलाई दिएको थियो। म प्रोजेक्ट अफिसर भएर चाहिँ एसकेबिजीलाई प्याकअप गराएर यहाँ ल्याएर रिसेटल गराएर त्यहाँदेखि म एम्बेसीमा ड्युटी बुझाएर पछि फेरि सेलेक्सन भएर मेजरको पोस्टमा फेरि आएको हो।
अनि त्यो पछि अब तपाईँ त लामो समय अब सिभिल सर्भेन्ट पनि काम गर्नुभयो होइन? सिभिल सर्भेन्ट हुँदाहुँदै तपाईँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीमा जोइन हुनुभयो।
हजुर,
अनि त्यो संस्थामा आउनुको कारण के थियो? तपाईँ त वर्क पर्मिटमा आउनुभएको थियो होइन?
वर्क पर्मिटमा आएर जागिरी गरिरहेको पहिलादेखि, तर मैले ब्याकडोरबाट चाहिँ जति संस्थाहरू छ गेसोकै साथीहरूलाई पनि एडभाइस दिने कामहरू गरेकै हो। अनि मलाई यसमा इन्ट्रेस्ट के थियो भने इन्जस्टिस देख्दाखेरि चाहिँ अलिकति असह्य भएर मेरो इन्ट्रेस्ट बढेको हो।
बिजिडब्ल्युएसमा भन्दाखेरि एडभाइजरकै स्वरूपमा आएको, तर सो कारण फेरि मेम्बरहरूले नै जबरजस्ती नै गरेर नै चेयरम्यान बनाएको, म आफ्नो खुसीले त भएको होइन। एडभाइजर रोल गर्दा गर्दा सबैले अब अहिलेसम्म हेर्नुहोस् त रिलिफै पाएको छैन र गरिरहेकै छु।
हजुर, अब तपाईँले बिजिडब्लुएसको अध्यक्ष गरेको पनि अहिले 22 वर्ष पुगिसकेको रहेछ होइन?
हजुर। हजुर
अनि यति लामो समयमा चाहिँ तपाईँलाई एकदमै भित्रबाट भन्नु होला है, यो तपाईँले के गुमाए जस्तो लाग्छ र के पाए जस्तो लाग्छ?
हजुर। गुमायो नै भन्नु त अब राम्रो सुनिँदैन होला, किन केही खास गुमाएन, किन मैले भलन्टियरली गरेरै आएको। तर यहाँ बिजनेसमा आएर चाहिँ के फाइदा भयो भन्ने फाइदाकै कुरा गर्छ भने चाहिँ मैले चाहेको मद्दतहरू चाहिँ हाम्रो सोसाइटीलाई, हाम्रो मेम्बरलाई मात्रै होइन, हाम्रो जति पनि भुपूहरू धेरै नै यो ढोकाबाट वेलफेयरको समस्यालाई उतारेको छौँ हामीले। र त्यो चाहिँ अचिभमेन्ट र एउटा भनौँ न आफूलाई गर्व लाग्ने कुरो लाग्छ कि I feel pleased and happy and excited about it. त्यो चाहिँ भन्नु जरुरी छ।
हजुर, अनि यो गोर्खाहरूको जुन अब अन्यायको कुरोहरू त धेरै वर्षदेखि चलिरहेको छ अनि ब्रिटिस गभर्मेन्टको खिलाफमा चाहिँ लडिरहेका छन् विभिन्न गोर्खा सङ्घ संस्थाहरूले। अनि यो समान पेन्सनको मुद्दा पनि 3 पटकसम्म हाइकोर्टमा पुर्यायो गोर्खा सङ्घ संस्थाहरूले र पछिल्लो समयमा तपाईँको संस्थाले पनि त्यो मुद्दा चाहिँ हाइकोर्टमा पुर्याएर युरोपियन कोर्ट अफ ह्युमन राइट्ससम्म चाहिँ पुर्याउनु भयो तपाईँले, होइन?
हजुर।
अनि यो एउटा थियो नि एउटा आँट के तपाईँलाई यो युरोपियन कोर्टसम्म पुर्याउँछु भन्ने आँट चाहिँ तपाईँलाई चाहिँ कसरी आयो त?
आँट भन्नाले आइडिया चाहिँ एकदम जरुरी थियो। गेसोको साथीहरूले पनि केस लडेकै हो र यहाँको कोर्ट अफ जस्टिसतिर पुऱ्याएकै हो। तर अन्तिम चाहिँ लास्ट टुङ्गाउनु पर्ने युरोपियन कोर्टमा चाहिँ त्यहाँ चाहिँ न्याय पाउँछु नै भनेर आशावादी थियौँ। भएन फेरि त्यति बेला हाम्रो मेम्बरसिप 3-4 हजार बढी थियो, सबैले नै लु तपाईँले लानुपर्छ भन्ने आँट दिएर नै लगेको।
अनि कति अरू सङ्घ संस्थाहरूले त तपाईँलाई लान्छना पनि लगाउँछ, यो युरोपियन कोर्टमा तपाईँले मुद्दा पेन्सनको मुद्दा केस लगेर बिगार्यो पनि भन्छन्, त्यसको चाहिँ भर्डिक्ट के आएको थियो?
अब बुझ्नु र नबुझ्नुमै समस्या छ। युरोपियन कोर्ट नलगे बाध्यतै थिएन, किनभने अल्टिमेट त्यहाँसम्म पुऱ्याउनु चाहिँ आवश्यकतै थियो। अब तपाईँहरूलाई थाहा छ भर्डिक्ट नै पनि खासै हामीले केस हार्यो भन्नु पनि मिल्दैन, किन भर्डिक्ट के थियो भने डिस्क्रिमिनेसन छ तर जस्टिफाइड। अब अचम्मकै कुरो, डिस्क्रिमिनेसन कहिले जस्टिफाई हुन्छ? तर उहाँहरूले डिस्क्रिमिनेसन जस्टिफाइड छ तर के कारणले भन्दा चाहिँ त्यही त्रिपक्षीय सन्धि चाहिँ तिनवटा सरकारले मन्जुरी गरेर साइन गरेको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा चाहिँ गोर्खालीलाई चाहिँ बेग्लै टर्म्स एन्ड कन्डिसनमा मन्जुरी भएको हो भन्ने त्यसले अथोरिटी दियो। त्यसले गर्दाखेरि डिस्क्रिमिनेसन देखे तापनि सच्चा डिस्क्रिमिनेसन चाहिँ हुन सक्दैन भन्नेमा पुग्यो निचोड। त त्यसले के राम्रो गर्यो भने ओके लिगली त्यसरी बाइन्डिङ छ भने पोलिसी म्याटर भएको र सिग्नेचर गर्ने नेपाल सरकार र इन्डियन गभर्मेन्ट पनि हो। इन्डियन गभर्मेन्टलाई त इन्ट्रेस्ट पनि छैन, तर नेपाल गभर्मेन्टको जिम्मेवारी अब पऱ्यो, किनभने त्यो पोलिसीको धेरै बर्खिलाप भएको छ नि त। गर्दा त्यसले राम्रो बुझ्ने मान्छे युरोपियन कोर्टमा केस हार्यो भन्नुले लिगली सायद हार्यो होला, तर प्रिन्सिपलमा ठुलो जित भएको छ नि त। खोल्ने यसले ढोका खोलिदियो। अहिले G2G मिटिङमा पनि सजिलो भयो नि त। बुझ्नु चाहिँ एकदम के अरे इम्पोर्टेन्ट छ कि।
अध्यक्षज्यू, तपाईँको एउटा आँट छ नि, त्यो मान्नैपर्छ। अनि आफ्नो जीवनको यति महत्त्वपूर्ण भाग त तपाईँले ब्रिटिसहरूको खिलाफमा सेवा पनि गर्नुभयो, लडिराख्नु पनि भएको छ, होइन? अनि मलाई चाहिँ के एउटा खुल्दुली लाग्यो भन्दाखेरि, अनि अरूलाई पनि यो लाग्छ होला कि तपाईँको आफ्नो जिनमा, तपाईँको पुर्खाहरूमा पनि केही न केही एउटा लिडरसिप म गर्छु भन्ने थियो होला जस्तो लाग्छ। अलिकति तपाईँहरूको बाबुबाजेको बारेमा पनि बताइदिनुहोस् न हामीलाई।
भेरी इन्ट्रेस्टिङ पोइन्टै भन्नु पऱ्यो। सायद त्यो जिन र आशीर्वाद पनि भनौँ पुर्खाहरूको, त्यसले गर्दा पनि आँट आएको हो जस्तो लाग्छ। अब भन्नै पर्दाखेरि मेरो बाजे चाहिँ नेपाल चैनपुरबाट इन्डिया पढ्नु आउनु भएको, त्यहाँबाट पढेर चाहिँ लिङ्ग्विस्ट पनि हुनुहुन्थ्यो, देवान कुरा बोल्ने लेख्ने, इङ्ग्लिसमा एकदमै माहिर थियो है। गर्दाखेरि उहाँ चाहिँ आर्मीमा पनि गएको रहेछ भनेर पछि चाल पाइयो। तर मेन दार्जिलिङको पुलिस फोर्स इस्ट्याब्लिस गर्ने नै चाहिँ उहाँ हो। उहाँको नाम सरदार बहादुर भीमदल देवान।
फेरि नाम भन्नुहोस् त।
सरदार बहादुर भीमदल देवान, सरदार बहादुर चाहिँ टाइटल पाएको हो भीम, हजुर भीम।
सरदार बहादुर। सरदार बहादुर टाइटल हो। कसरी दिइन्थ्यो त्यो टाइटल?
त्यो चाहिँ अब कामै हेरेर आयो, ओबिआईहरू पाएको जस्तै हो।
ओके,
अनि तपाईँले 1911को हुज हु इन इन्डिया भन्नेमा हेर्नुभयो भने बाजेको साइटेसनहरू पुरा छ।
त्यो चाहिँ एउटा पुस्तकको नाम हो।
त्यो पुस्तक चाहिँ के थियो भने त्यति बेला first time emperor George UK के अरे नेपाल सरी इन्डिया भिजिट आउँदाखेरि फर्स्ट टाइम एम्परर भन्थ्यो त्यति बेला भिजिट आउँदा त्यो ओकेजनमा चाहिँ हुज हु इन्डियामा को को कुन पोजिसन अब भएकोलाई मात्रै दिन्थ्यो नि। उहाँ चाहिँ नेपाली भन्नुपर्दाखेरि बाजेको नाम मात्रै छ र चन्द्र शमशेर जङ्गबहादुर राणाको पनि छ, उहाँको चाहिँ अनरी टाइटलहरूमा यो दुईजना व्यक्ति बाहेक नेपाली अरू छैन। र उहाँको त धेरै टिबेटबाट चाइनाको एग्रेसनहरू धेरै एक्सनमा पनि पर्नु भएको हो कि
तपाईँलाई यो बाजेको बारेमा पहिल्यै थाहा थियो कि पछि किताब पढेर थाहा पाउनुभयो?
होइन? बाजेको विषयमा थाहा थियो, किन साइटेसनहरू थुप्रो किताबहरू पनि छ कि बुढोको विषयमा पनि थाहा थियो।
हजुर हजुर। अनि तपाईँको बाबाको बारेमा?
बाबा र बडा चाहिँ यिनीहरू पनि फर्स्ट जेनेरेसन हो सेन्ट पल स्कुलमा त्यति बेला पढ्ने। तर बाबा चाहिँ म जस्तै हो, फेरि
तपाईँ जस्तो भन्नाले
एडभेन्चरमा हिँड्ने ढुक्कै खालको मान्छे भनौँ न। पुलिसमा जानुभयो र इन्सपेक्टरमै रिटायर हुनुभयो। किन उहाँलाई अलिकति दबाउमा काम गर्नु चाहिँ हिचकिचाउने र अलिकति रेबेलियस टाइपकै हुनुहुन्थ्यो कि त्यो एक्ज्याक्टली त्यही थियो।
अन्याय नसहने, तपाईँ जस्तै। हजुर, यो मलाई पनि त्यो लागिरहेको थियो जुन अहिले तपाईँले भन्नुभयो तपाईँको आफ्नै बाजे पनि अब त्यो इन्डियन पुलिस फोर्समा चाहिँ त्यो ऱ्याङ्कमा हुनुहुँदो रहेछ होइन। अनि त्यत्रो सरदार बहादुर भन्ने पद पाउनुभएको रहेछ।
सरदार
एउटा अब हामीले एउटा किताबमा पनि पढ्न सक्छौँ उहाँको बारेमा होइन।
हजुर।
यो बहुत राम्रो कुरा हो। अनि तपाईँलाई म अलिकति विगततिर लान चाहेँ। यो 2004 सालमा एउटा यो डेली एक्सप्रेस यो नेसनल पेपरमा तपाईँले एउटा कोट दिनुभएको रहेछ। Handing this petition into Downing Street was like taking a big load off my back and now the load is with Tony Blair. याद आउँछ यो तपाईँले कहिले कहाँ के भन्नुभएको हो?
यस, याद आउँछ। यो चाहिँ डेली एक्सप्रेसले ठुलो क्याम्पेन गरेको थियो त्यति बेला। त्यति बेला त सोसियल मिडिया कम्ती थियो, तर मेन मिडियाले नै होलसेल कभरेज दिएको थियो टिभीहरू लगाएर। अनि यो चाहिँ तपाईँको डेली एक्सप्रेस त्यति बेला 65-70 हजार जस्तो भोट चाहिँ पोस्ट यो पिटिसन भन्नाले एउटा भोटिङ हुन्छ नि पेपरमा के अग्री डिसएग्री भन्ने, त्यति पोलमा चाहिँ अग्रिमेन्टमा झन्डै 65-70 लगभग त्यो मोटामोटी भोट उठेको चाहिँ थैलो गर्दा 6-7वटा थैलो थियो।
पिटिसन,
नक्सा अहिले अफिसमा पनि छ, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो, पिआरको काम भर्खर लिनुभएको तपाईँ र एउटा पाइपर भाइलाई पनि मैले हेल्प मागेर, किन 6-7वटा थैलो बुझाउनु जाँदाखेरि हामी 10 डाउनिङ स्ट्रिटमा फर्स्ट टाइम गोर्खालीहरूले गएर त्यसरी पिटिसन बुझाएको, बुझाएर बाहिर प्रेसले सोद्धाखेरि चाहिँ यो भएकै कुरो हो, किनभने बोझ त मैले बोके जस्तो भयो।
यो सेटलमेन्ट राइट पाउनुभन्दा पहिलेको कुरा।
हजुर, अनि त्यो सेटलमेन्ट राइटकै कुरो लिएर हो विषय हो। अब त्यो जिम्मेवारी मैले लिएको थिएँ। त्यहाँदेखि त्यो अब भोटले गर्दाखेरि चाहिँ जिम्मेवारी अब के अरे ब्रिटिस सरकारलाई नै गयो, किनभने यहाँको पब्लिकले नै दिनुपर्छ भन्ने आवाज उठायो नि त। त्यसले गर्दा त्यो थैलो राख्दा चाहिँ मेरो के अरे ढाडबाट चाहिँ भारी उत्रेको बराबर भएको थियो।
अब गोर्खासहरूको बुझाइ यो मुद्दा मामिलाबाट हामीले समान अधिकार, विशेष गरेर समान पेन्सन चाहिँ पाइँदैन भन्ने कुरा प्रमाणित भयो होइन अध्यक्षजी। र त्यसमा चाहिँ अब हाम्रा तिनजना भोक हडताल बस्नुभएका उहाँहरूको कडा मेहनत भनौँ, उहाँले आफ्नो लाइफ सेक्रिफाइस गरिसकेपछि ब्रिटिस गभर्मेन्ट चाहिँ अब वार्तामा आउनको लागि उहाँहरू तयार हुनुभयो र यो घोषणा पनि गर्यो, अब हामी वार्ता गरेर यो सबै समस्याहरू सुल्झाउँछौँ भनेर भन्नुभयो। र यो अब 2 वर्ष नै भइसक्यो होइन यो वार्ता सुरु भएको, 3 वर्ष अहिलेसम्म।
3 वर्ष।
अब यो वार्ताको टिममा त तपाईँ एकजना त्यसमा हुनुहुन्छ, जुन हाम्रो G10 भन्ने एउटा वार्ता टोली छ गोर्खाहरूको तर्फबाट, त्यसमा तपाईँ पनि एउटा हुनुहुन्छ त्यो टिममा। अनि अहिले सबैले जनचासो यही नै छ, G2G को वार्तामा अहिलेसम्म के के भयो र अब अहिलेसम्मको स्थिति के छ?
अब वार्ताको कुरा गर्दाखेरि ढिलाइ भएको चाहिँ एउटा छ पोलिटिकल सिचुएसनले हो। त्यति बेला युक्रेन वार भयो, कोभिड भर्खर सकेको थियो, getting back on your feet भन्छ नि गभर्मेन्ट त्यति बेला, त्यो भएर आएको थियो भने फेरि अनफर्चुनेटली नेपालको एम्बेसेडरहरू पनि अब अहिलेसम्म थर्ड एम्बेसेडर आयो, त्यसले गर्दा पनि धेरै ढिलाइ भएको हो। तर यहाँसम्म अब ढोका खोलिदिने अघि तपाईँले भने जस्तो तिनजना हाम्रो योद्धाहरूले गर्दाखेरि यो सफल भएको हो। र अहिले चाहिँ तपाईँको समराइज गर्दाखेरि जुन स्टेजमा पुग्नुपर्ने स्टेजमा चाहिँ पुगेको छ। तपाईँले मिडियामा दुनियाँभरको कुरा सुन्नुहोस्, तर तपाईँ आफै बुझ्नुहोस्, आफै तौलिनुहोस् कसले के भन्दैछ भन्ने कुरो। किनभने अब पहिला भन्दाखेरि 13 बुँदे 13 बुँदे भन्ने कुराहरू सुन्नुभएको हो होइन। 13 बुँदे भनेर चाहिँ मेन टपिकहरू चाहिँ 13वटा छ, तर त्यसमा चाहिँ हाँगाबिँगा छ भन्ने कुरो चाहिँ भन्ने प्रकारले चाहिँ अब डकुमेन्ट बनाएरै दिनुभएको, जुज साहबले लेखेको र त्यो कम्पाइल गरेर बुझाएको। त त्यसमा चाहिँ एमओडीले पक्का फेरि त्यसलाई चाहिँ थ्र्यास आउट गर्दाखेरि चाहिँ 13 बुँदा चाहिँ मेन टपिक भए तापनि कम्प्लिटली इस्युजहरू चाहिँ 35वटा रहेछ भन्ने कुरो। अब इक्वल पेन्सन, हवाई काण्ड इत्यादि वेलफेयरको कुराहरू गर्दाखेरि जम्मा गर्दाखेरि
तपाईँले बुझाउनु भएको 13 बुँदाको उहाँले एमओडीले जवाब दिँदाखेरि 35 बुँदामा जवाब दिनुभयो, ब्रेकडाउन गरेर।
एमओडीले नै ब्रेकडाउन गरेर सजिलो पनि हुन्छ नि। अब मान्छे 13 बुँदा भन्दा त एउटा टाइटल मात्रै भनौँ न।
हजुर,
अच्छा, त्यो स्टेजमा पुग्यो भने त्यो त त्यहाँदेखि के भयो भने उनीहरूले त्यसको 13 बुँदे बनाएर जवाब दियो। जवाब दिए बापत चाहिँ त्यहाँदेखि त्यति बेला आचार्यज्यू जान जान लाग्नु भएको थियो, उहाँलाई जिम्मेवारी पर्यो र सबैको अग्रिमेन्टमा सबैकोबाट इन्फर्मेसन बटुलेर त्यो 35 बुँदालाई चाहिँ जवाब चाहिँ हाम्रोबाट गयो। भन्नाले नेपाल सरकारले नै जवाब दियो, किन जिम्मेवारी नेपाल सरकारको पर्छ, हामी त इन्फर्मेसन प्रोभाइडर मात्रै हो नि त, बुझ्नुपर्ने, किन नेगोसिएटरहरू सब जिम्मेवारी नेपाल सरकार हो। र त्यो 35 बुँदालाई जवाब हाम्रो चाहिँ गएको सेप्टेम्बरमा हो, सेप्टेम्बरदेखि अहिले कति भयो भन्नाले उनीहरूको बहाना भनौँ अथवा साँचो पनि होला, लेबर गभर्मेन्ट चेन्ज भयो अनि हाम्रोमा फेरि एम्बेसेडर चेन्ज भयो, त्यसले गर्दा पनि अलिक ढिलाइ भयो। तर अचम्म के लाग्छ भने त्यो 35वटा बुँदाको सजिलो जवाब भए त उनीहरूले टाइम लाग्नु त्यो जरुरी थिएन, किन काम गर्ने त तल टेक्निकल लेभलबाटै इन्फर्मेसन जाने त हो।
भनेपछि अहिलेसम्म तपाईँहरूको पर्खाइ भनेको यो 35 बुँदा जुन त्यसको जवाब चाहिँ पठाइसक्नुभयो नेपाल सरकारको मार्फत एमओडीलाई, त्यसको जवाफको वेटिङमा हो यो।
जब वेटिङमा हो अनि एकदम बुझ्नेले सफा बुझ्छ। क्रुसियल के छ भने यो 35वटा जवाब हामीले जो दियो त्यसको उत्तर चाहिँ एमओडीले के दिन्छ, किन जुन जवाब दिएको हामीले एभिडेन्ससँग कडाकडी प्रकारले दिएको छौँ, जसमा चाहिँ अलिकति एमओडीलाई म्यान्युभर गर्ने पनि जग्गा त छैन। त्यसले गर्दा नेपाल सरकारलाई पनि सजिलो पर्छ, किन हाम्रो अब विथ एभिडेन्स र कडा प्रकारको जवाब दिएको छ भने त बोल्ने अवसर पनि आउँछ अनि मौका मतलब आँट पनि हुन्छ नि त। मतलब it's very important. अनि त्यसले फेरि के पनि अर्को बाटो खोल्छ भने नेपाल सरकारको अडान के छ, अब उनीहरूले तौलिनु पऱ्यो नि त, एमओडीले यो भन्यो, गोर्खालीले यो भन्दैछ, कसको सही कसको गल्ती अनि कसको कमजोरी भन्ने कुरो त्यो बेसमा फेरि अर्को त्यहाँदेखि फाइनल नेगोसिएसन।
तपाईँ व्यक्तिगत रूपमा कतिको आशावादी हुनुहुन्छ त यसको रिजल्ट पोजिटिभ र नेगेटिभमा?
रिजल्ट अब पोजिटिभै हो म चाहिँ, किनभने जुन चाहिँ हामीले आर्ग्युमेन्टहरू प्लेस गरेको छ एकदमै कडाकडी छ होइन। अब त्यसमा चाहिँ 8-7 चाहिँ नेपाल सरकारले त्यसलाई अगाडि बढाउन सक्नु पर्यो।
हजुर, कठिन लडाइँ एउटा लामो होइन, अब यो बिचमा अब कति हाम्रो भुपू गोर्खाहरूको अब दुःख लाग्दो देहान्त पनि भइसक्यो, उहाँहरू आशयमा जानुभयो। उस आशा गरौँ केही न केही अब राम्रो रिजल्ट आउँछ होला, अनि तपाईँहरू अवश्य पनि त्यसमा खटिरहनु भएको छ। यो G2G वार्ता त साह्रै लामो लम्बिएको छ होइन, अनि जुन अहिले तपाईँले 35 बुँदाको पनि कुरा गर्नुभयो र यो अहिले पर्खाइको स्थितिमा छ, अनि तपाईँले अलिकति यसमा चाहिँ तपाईँको पोजिटिभ साइड पनि तपाईँले देख्नु भएको छ। त्यसमा चाहिँ तपाईँको आफ्नो त्यो एसुरेन्स तपाईँले चाहिँ कसरी अब तपाईँले पुष्टि गर्न चाहनुहुन्छ त यसमा?
अब हेर्नुहोस्, यो आन्दोलनको कुरा गऱ्यो भने धेरै ठुलो पोको छ। अझ पछाडिकोमा नजाउँ होइन, अगाडि हेरौँ। मेन कुरो के केमा चाहिँ एमओडीले एकदमै आर्ग्युमेन्ट गरेको र उनीहरूको स्ट्रेन्थ भन्ने राखेको कुरो एउटा युरोपियन कोर्ट हो।
युरोपियन कोर्टको अघि मैले भनिहालेँ, युरोपियन कोर्टको चाहिँ उनीहरूले चाहिँ यो त लिगली हारिसकेको भन्ने कुरो गर्छ। तर मैले तपाईँलाई अघि भनेँ नि, लिगली बाउन्ड भए तापनि यसले ढोका खोलेको छ भन्ने कुरो। अर्को उनीहरूले राख्छ रेट्रोस्पेक्टिभ पेन्सन अब नदिने भन्ने कुरो। तर त्यो रेट्रोस्पेक्टिभ भन्ने कुरो पहिलो जग्गा होइन। किनभने यो जब गट भन्ने तपाईँलाई थाहा छ, यो गोर्खा अफर टु ट्रान्सफर भन्ने जुन चाहिँ पोस्ट 97को टोलीलाई अफर आयो गोरा पेन्सन जाने, जुन चाहिँ फुल प्याकेज नदिए तापनि त्यति बेला दिँदाखेरि 2005तिर दिएको, तर ब्याकडेट गरेर 93सम्म पुऱ्याएर रेट्रोस्पेक्टिभ दिइसकेको छ, दिएन भन्नु मिल्दैन। अनि हामीले खोजेको ब्याकडेटेड पेमेन्टहरू त होइन नि, जुन चाहिँ यो arm forces pension scheme introduce भएको 1975मा, त्यति बेला गोर्खालीलाई चाहिँ अब यसमा हालेको मिलाएको थिएन अथवा इन्टाइटलमेन्ट दिएको थिएन, त्योसम्ममा चाहिँ हामीले इन्टाइटलमेन्ट पाऊँ भन्ने कुरो हो। अन्त कुरो त हाम्रो क्लियर छ। अनि अर्को कुरो त्रिपक्षी जहिले पनि हामीले पहिला लड्दाखेरि किन इक्वालिटी दिनु सक्दैनौँ भन्दा तिमीहरूको टिपिएले गर्दा भन्थ्यो, तर त्यही टिपिएको आधारमा अहिलेको हाम्रो करेन्ट गोर्खालिसहरू चाहिँ इक्वल फुटिङमा छ, बराबर पे हुनु पनि पर्ने र बाई राइट होइन, राम्रो कुरो पनि हो। Equal pay, pension, rank स्याङ्क सब इक्वल पाए। यो कुरो उठाउँदाखेरि उनीहरूले के भन्छ भने उनीहरूलाई दिएको कारण चाहिँ अब टिपिएबाट हेर्नु चाहिँ फेरि भागेर गयो, यो गएर किनभने चाहिँ अहिले क्लोजर टाई छ अरे, अहिले बल्ल एकदम सम्बन्धी ब्रिटेनसँग क्लोज छ भन्ने कुरो हाँस उठ्दो हो। अनि त्यसमा मै त्यो मिटिङमा पनि गएको थिएँ, मैले नै उठाएँ यो कुरो र मैले उहाँहरूलाई सोधेँ ओके त्यो हो भने 13वटा त एथनिक गोर्खालीले पाएको भिसी, गोराहरूले गर्दा 26वटा हो होइन, एनिवे 13वटा भिसी पाएको कति हजार मऱ्यो हाम्रो गोर्खालीहरू, त्यो चाहिँ के ब्रिटिसको टाई थिएन? अनि मुख्य गरेर अहिलेकोहरूको मात्रै युकेसँग टाई छ भने हामीले सेटलमेन्ट कसरी पायौँ त? 48 सालदेखि यताको 4 साल जागिर गरेकोलाई त्यो सेटलमेन्ट ढोका खोलेको छ, त्यो ब्रिटिस टाई नहुँदो हो त त्यो मिलेन। अनि टिपिएमा पनि हामीलाई integral part of the British arm forces भन्दैछ नि भनेर उनीहरूको आर्गुमेन्टमा चाहिँ हामीले तपाईँले पनि विचार्नुहोस्, यो एकदमै राम्रो हाम्रो जवाब गएको छ र यसमै हामी अटिल बस्यो भने उनीहरूलाई जवाब दिनु साह्रै पर्छ।
हजुर, तपाईँको यो लोजिक सुन्दाखेरि अवश्य अब तपाईँहरूको पोइन्ट चाहिँ एकदमै स्ट्रङ देखिन्छ। आशा गरौँ अब पक्कै पनि यसको चाहिँ राम्रो नतिजा आओस् भन्ने हामी चाहना गर्दछौँ। र तपाईँको जुन अब संस्था छ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी, तपाईँहरू एउटा पुरानो संस्था यहाँ र धेरै अब युकेको परिप्रेक्ष्यमा धेरै काम पनि गरिसक्नु भएको छ। अहिले तपाईँको संस्थाको स्थिति चाहिँ के छ, के गर्दैछ संस्थाले?
संस्थाले सबै कुरो राम्रै भइरहेछ। हाम्रो इन्भेस्टमेन्टपट्टि पनि हामीले ध्यान दिएको छौँ। यो प्रपर्टी आफ्नै छ, नेपालमा अहिले हाइड्रो प्रोजेक्ट मिल्ने मेम्बरहरूले गऱ्यौँ। जिएनएजी पनि राम्रो सक्सेस हुने थियो, तर भाग्यवश यहाँको कानुन यहाँको भनौँ न क्लाइन्टहरूले गर्दै हामीलाई घाटा पर्यो र कोभिड टाइमले गर्दाखेरि पनि त्यो चाहिँ एउटा हाम्रो सफल भएन भन्नु नै पर्छ। अरू त हाम्रो यहाँ सफलपूर्वकै काम भइरहेकै छ।
हजुर, अनि मेजर साहब तपाईँले त 31 वर्ष जागिर गर्नुभयो नि, अब तपाईँ त अहिले पेन्सनर हो, अनि कति वर्षको पेन्सन पाउनुहुन्छ भन्न मिल्छ?
अब मिल्छ, मलाई अहिले 12-13 वर्षको मात्रै पाउँछु गोराको पेन्सन भन्नाले। कति साथीहरूलाई चाहिँ घाटामा आएको छ त्यो सर्भिसको हिसाबले, किनभने हङकङको सर्भिस 3 to 1 गरेर यो अहिले 1 to 1 गर्दाखेरि मलाई चाहिँ ठिक्क बोर्डर लाइनमै छु कि।
हजुर, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र मलाई सोध्न त थुप्रै मन लागेको थियो तपाईँलाई, तर हाम्रो समयको पाबन्दीले गर्दाखेरि अब केही अब छोडिएका छन् भने तपाईँ जोड्न चाहनुहुन्छ?
केही जोड्नु भन्ने इम्पोर्टेन्ट कुरा I think यहाँसम्म मलाई साथ दिने मेरो परिवार हो र विशेष गरेर मेरो श्रीमतीलाई चाहिँ अफिसियली thank you भन्नुपर्छ। अनि तपाईँले अघि स्कुलको कुरा गर्दाखेरि स्कुलमै भेटेको मैले श्रीमतीलाई 1965, त्यहाँदेखि चाहिँ अब हाम्रो चिनापर्छ, लभसप भयो, बिहा भयो, तर अहिलेसम्म उहाँको सपोर्ट पनि अब मजबुतै छ र पनि हामीलाई आँट आउँछ। र अर्को कुरो तपाईँहरू जस्तो मिडियाले यसरी प्लेटफर्म दिनुभयो र मौका दिएको त्यसको लागि एकदम ठुलो धन्यवाद। भन्दाखेरि एउटा के नोट पनि थप्नु मन लाग्छ, तपाईँहरूको काम एकदम राम्रो छ, प्रोफेसनली के निष्पक्ष प्रकारले, न्युट्रल प्रकारले तपाईँहरूले रिपोर्ट बुझाएको पनि मैले हेर्छु, which is very professional. अनि एक्स गोर्खाजले गरेकोदेखि त अझै यसमा त सायद सिभिलहरूले चाहिँ ताजुब मान्छ, तर you have proved your point that you can handle media and very professionally. So keep up the good work and thank you so much.
दर्शकवृन्द, हाम्रो ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको अध्यक्षज्यूलाई म आजको यस समय र संवादको लागि यहाँ आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र गोर्खा मिडियाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
र आज प्राविधिमा मलाई सहयोग गर्नुहुने हाम्रा गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुज्यूलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो प्रिय दर्शकवृन्द, तपाईँहरू त सधैँ मेरो धन्यवादको पात्र हुँदै हुनुहुन्छ र आजको मेरो अतिथि संवाद कार्यक्रम पनि यहीँ आएर अन्त भएको जानकारी गराउँदै पुनः फेरि यस्तै कार्यक्रमहरू लिएर यहाँ समक्ष आउने नै छु। गोर्खा मिडिया हेर्दै गर्नुहोला र सधैँ हाम्रो मिडियालाई माया गरिदिनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।